चौथो के होला? चौथो सलोफातको छोरीले उठाएको आवाजलाई परमेश्वरले एक्सेप्ट गर्नुभयो र परमेश्वरले भन्नुभयो तिमीलाई अधिकार दिए। र यी पाँचजना केटीका कारणले गर्दा नि एउटा इतिहास बन्यो, एउटा इतिहास रच्यो, इतिहास कायम भयो, धर्मविधि भयो, व्यवस्थामा लेखियो। एकताको कारणले, हिम्मतको कारणले, निश्चल स्वभावका कारणले गर्दा चौथो प्रतिफल आयो। उनीहरूले आफ्नो हक पाए, अधिकार पाए र त्यो हक र अधिकारको कारणले गर्दा सधैँको निम्ति एउटा धर्म विधि नै भयो। यसलाई म भन्छु इतिहास रचियो। आजको दिनमा भएको भए नि, यसलाई गिनिस बुकमा वर्ल्ड रेकर्ड दर्ता गरिन्थ्यो। पाँचजना दिदीबहिनीको एकताको कारण, पाँचजना दिदीबहिनीको निडरता र हिम्मतको कारण, पाँचजना दिदीबहिनीको उच्च चरित्रका कारण आज चौथो बुँदा आयो। परमेश्वरले नै मोशालाई अधिकार दिनको लागि आह्वान गर्नुभयो र यो अधिकार मात्रै पाएनन्, त्यहाँ हेर्नुहोस् त, धर्मविधि, धर्मविधान होस् भनेर भनियो। धर्मविधान भनेको चाहिँ व्यवस्थामा जसरी दश आज्ञा लेखियो नि, त्यसरी नै एउटा आज्ञा बन्यो, त्यसरी नै एउटा नियम बन्यो। हेर्नुहोस् त, पाँचजना स्त्रीले उठाएको आवाजले आज नारीहरूको लागि कति ठुलो सम्भावना खोलिदियो। याद गर्नुहोस्, बुँदा सानो छ, एकता, हिम्मत, स्वच्छ स्वभाव, इतिहास कायम, इतिहास लेखियो, इतिहास लेखियो। तपाईँलाई थाहा छ आज नेपालमा यही नियमले काम गरेको छ। हाम्रा परमेश्वरले सदियौं पहिला सलोफातको छोरीलाई उहाँले न्याय दिनुभएको थियो, हक र अधिकार दिलाउनु भएको थियो, नारीले उठाएको आवाज ठिक हो भनेर समर्थन गर्नुभएको थियो। त्यही समर्थन आज संसारको नियम बनेको छ। आमेन भन्नुहोस् त, संसारको नियम बनेको छ। अब मलाई बताउनुहोस् त, तपाईँ छोरी मान्छेलाई अंश पाइन्छ पाइँदैन? पाइँदैन। हजुर
आजभोलि आजभोलि पाएँ।
हजुर, कति ल्याउनु भयो माइतबाट? पाइन्छ भनेपछि त कति सोध्नु पऱ्यो नि मैले, कति?
दाजुभाइ नभए पाएँ,
अस्ति 10 धुर ल्याएको होइन?
दाजुभाइ नभए पाइन्थ्यो। त्यो 10 धुर चामल दियो,
आमाले दियो, खुसीले दिएको हो नि, कति फेरि बेखुसी पनि भयो होला नि, त्यो त हामीलाई थाहा नि।
सबै खुसी भएन अहिले त, सबै पाए,
अहिले अब त्यति बेला त भएको थिएन नि, कुटुक्क मुटु है कस्तो चोडियाको थियो होला नि। तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ बिहा भएर आउनुभएकाहरूले अंश लिएर आउनु भएको छ?
खुसी भएन अहिले त।
बिहा गरेको बिहा गरेको
हजुर, मेकल गिरी तपाईँले अंश ल्याउनु भएको हो बुढासँग आउँदा? माघी बिहा हो कि भागी बिहा हो तपाईँहरूको?
मागेर बिहा,
भागेर के पाउँदैन भागेर?
मागेर बिहाको,
ए मागे, सरी, मागेर ल्याएको। ए
भागेको होइन, माग्ने हो।
उस्तै सुनेको मैले, फेरि
तपाईँ सुन्नु
मागेर ल्याएको, बाजा बजाएर बिहा गरेको
होइन, त्यति बेला बाजा बजाउनु त थिएन। अब मागेर
भने सहमति बिहामा ल्याउनु भयो।
कन्या केटी मागेरै बिहा
कन्या, तपाईँ कन्या नै हो। एकदम धन्यवाद। के अरे मैले अनि आउँदा तपाईँले दाइजो के दाइजो ल्याउनु भयो?
दाइ त थोरै दिएको थिएँ।
थोरै दिएको थिएँ, सुन्नु अलिअलि खतरा खतरा त्यति दिएको थियो भने अंश दिएनन्, किन नदिएको?
त्यति बेला धेरै दिन्थे, अंश दिएन।
लिएर आउनु पर्दैन?
बिहा गरेको कहाँ दिन्थ्यो त, सब कन्या बसेको दिन्थ्यो, कन्या बसेको दिन्थ्यो होला नि, कि
हजुर, कन्या बसे भए हो।
दिन्थे।
यो नियम कहाँबाट बन्यो?
अर्का घरको
कहाँबाट बन्यो? कहाँबाट बन्यो मलाई भन्नुहोस् त? यहीँबाट बनेको। म अझ अर्को प्रमाण दिन्छु तपाईँलाई। दिदी बहिनी यदि आफ्नो घरमा विवाह नगरिकन बस्छन् भने उनीहरूले छोरा बराबरको अधिकार प्राप्त गर्छन्। तर त्यो दिदी बहिनी त्यो घरबाट विदा गरेर उसलाई ज्वाइँको हातमा, श्रीमानको हातमा पुगेपछि उसको भाग चाहिँ श्रीमान। त्यहाँ श्रीमान मरेपछि जग्गा कसको नाममा हुन्छ? कसको हो?
श्रीमती
दुईतिर डबल पाइन्छ? डबल पाइन्छ?
माइत घरमा।
पाइँदैन। कहाँबाट आएको? यहीँबाट आएको।
परमेश्वरले दिनुभएको नियमबाट संसारभरि यो नियम बन्यो कि म चौथो बुँदामा छु है। म संसारभरिको लागि एउटा नियम बन्यो कि यो नारीहरूले हिम्मत गरेको कारणले गर्दा, यो नारीहरूको एकताको कारणले गर्दा, यिनीहरूको उद्देश्य राम्रो थियो, यिनीहरूको एकता राम्रो थियो, यिनीहरूको हिम्मत राम्रो थियो, यिनीहरूको क्यारेक्टर राम्रो थियो, यसकारण एउटा इतिहास कायम भयो के। एउटा 5जना झुत्रे झाम्रे केटीले साहस गर्दा कति ठुलो प्रतिफल आयो, देख्नुभयो? तपाईँले आफूलाई कमजोर नठान्नुहोस्। यसको मतलब फेरि बुढोको झेको झार्नुहोस् भन्न खोजेको होइन, फेरि त्यो फेरि मिलाएर बुझ्नु होला। आज नारीलाई भन्यो बेलुका गएर ए भात पका, होइन भात त पकाउनु पऱ्यो पकाउनुहोस्, श्रीमानले पकाउनु हुँदैन भन्न खोजेको होइन। मैले त भात खाने फुर्सद त पाएन, कहाँ पकाउने? सहमतिमा हुन्छ श्रीमानले पकाउन पनि, त्यही बाहिर सरेको बेला मात्रै पकाउनु पर्छ भन्ने चाहिँ होइन। त्यो पनि विधि बनाए नि अहिले, बाहिर सरेको बेला बल्ल श्रीमान कता छ चुला चौको भनेर खोज्दै हिँड्छ, त्यो पनि गलत हो। सहमतिमा अहिले श्रीमानले पकाउँदा नि हुन्छ, श्रीमतीले पकाउँदा नि हुन्छ। श्रीमतीले पकाउनु पर्छ भात भनेर बाइबलमा कहीँ पनि छैन। हजुर, कहीँ भेट्नुभयो भने मलाई देखाइदिनु होला, मैले श्रीमतीले मात्रै भात पकाउनु पर्छ भन्ने त्यहाँ लेखेको छैन।
बिहा नगरी पकायो भने त किरी गर्न पनि पाइन्छ पकाउन।
यसको मतलब फेरि बेलुका गएर श्रीमानसँग झगडा गरेर मलाई फोन नगर्नुहोस् भन्न खोजेको। अब सुन्नुहोस्, यी 5जना नारीको हिम्मतलाई हामीले प्रशंसा गर्नुपर्छ। यिनीहरूले इतिहास कायम गराए र परमेश्वरले यस्तो व्यवस्था गरिदिनु भयो, म अन्त्यतिर जाँदैछु, यस्तो व्यवस्था गरिदिनु भयो, यदि एउटा केटी मान्छे विवाह नगरिकन घरमा बस्छ भने उसले छोरा बराबरको अंश प्राप्त गर्छ, तर ऊ चाहिँ छोरी बिहा भएर चाहिँ ज्वाइँसँग जान्छ भने उसको श्रीमान नै उसको सम्पत्ति हो, श्रीमानको सम्पत्ति नै उसको सम्पत्ति हो भनेर परमेश्वरले नियम बनाइदिनु भयो। गन्ती 36 अध्यायको 2 पदमा 8 पदमा यो कुरो लेखेको छ। ल आउनुहोस् त, गन्ती 36 मा आउनुहोस्।
परमप्रभुले इजरायलीहरूलाई चिन्ता हालेर देश अधिकार दिन हजुरलाई आज्ञा गर्नुभएको थियो। अनि हाम्रा भाइ सलोफादको अधिकार तिनका छोरीहरूलाई दिनु भनी परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो।
थियो अझै
अब यदि तिनीहरूले इजरायलीहरू अरू कुलका पुरुषसित विवाह गरे भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ।
थपिन्छ,
यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ।
गुम्नेछ, गुम्नेछ,
इजरायलीहरूको पुनर्स्थापनाको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ। यसरी हाम्रा पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउनेछौँ।
गुमाउनेछौँ। अझै तल त्यहाँ हल दिएको छ, अब परमेश्वरले हल दिनुभएको छ, हेर्नु है।
तब परमप्रभुको आज्ञा अनुसार मोशाले इजरायलीहरूलाई यसो भनेर आदेश दिए, योसेफका छोराहरूको कुलले भनेको कुरा ठिकै हो।
दिए कुलले ठिकै हो
सलोफादका छोरीहरूका विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ, आफ्ना बाबुपट्टिका कुलका परिवारसँगको जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्।
छ, हो,
यसो गर्नाले इजरायलीको कुनै उत्तराधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन।
अर्को कुलमा जाने छैन, छैन,
हरेक इजरायलीहरू आफ्नै पैतृक सम्पत्तिभित्रै बसोस्।
बसोस्। ल बस, म अब तपाईँलाई बुझाउँछु, तपाईँले बुझ्नुभयो कि नै। परमेश्वरले एउटा यस्तो नियम ल्याइदिनु भयो, नेपालले अहिले त्यही नियम फलो गर्छ। अब सलोपातको छोरीले यता अधिकार पनि लिने, फेरि अर्को कुलसँग गएर बिहा गर्दा यताको सम्पत्ति उता जाने भयो। इजरायलमा 12वटा कुल छ, 12वटा कुलमध्ये मनस्सेको कुलबाट सलोपातको छोरीले बिलोङ गर्छन् र सलोपातको छोरीले फेरि बिहा गर्दा फेरि रुबेनको कुलसँग गएर बिहा गर्यो भने त यताबाट पाएको पैतृक सम्पत्ति रुबेनको कुलमा मिसिने भयो। यसकारण त्यो पैतृक सम्पत्ति लिने व्यक्तिले यदि त्यसले पैतृक सम्पत्ति लिने हो भने त्यसले अरू कुलसँग विवाह गर्न पाउँदैन, बरु आफ्नै कुलको टाढाको साइनो पर्नेसँग उसले विवाह गरोस्। त्यसो गर्नाले आफूले पाएको अधिकार पनि अर्को कुलमा मिसिने छैन, आफूले पाएको सम्पत्ति पनि अर्को कुलमा जाने छैन।
तर यसले भन्न खोजेको कुरा के हो त भन्दा आजभोलि दिदीबहिनीले बिहा नगरिकन बस्यो भने, आफ्नै कुलमा बस्यो भने चाहिँ त्यो सम्पत्ति आफ्नै कुलमा हुन्छ। तर आफ्नो कुलबाट अर्को कुलमा विवाह भएर जान्छ भने उसलाई सम्पत्ति नदिकन पठाइन्छ, किनकि यता पनि पाउने उता पनि पाउने, यता माइती खोक्रो उता घर ठुलो। यसकारण परमेश्वरले के गराइदिनु भयो भन्दा यदि सम्पत्ति पैतृक सम्पत्ति पाउने हो भने उसले आफ्नै कुलमा बिहा गर्नु भनेको अर्थ आफू चोखो भई बस्नु पर्यो, आफ्नो घरमा विवाह नगरिकन बस्नु पर्यो भने त्यसले आफ्नो सम्पत्ति अधिकार पाएर मजाले बस्न सक्छ। यो नियम आज नेपालमा छ। अनि यो नियम चाहिँ कहाँबाट आएको? गन्ती 27 र गन्ती 36बाट आएको। ल हेर्नुहोस्, परमेश्वरले कति मजाको नियम बनाइदिनु भयो। सम्पत्ति पनि लिने, अर्को कुलसँग बिहा पनि गर्दाखेरि यताको सम्पत्ति उताको कुलमा जाँदा त्यो कुल ठुलो हुने भयो, त्यो कुल धनाढ्य हुने भयो, यताको कुल मासिने भयो। यसकारण परमेश्वरले अब के गरिदिनु भयो भने सम्पत्ति लिने सलोफातका छोरीले मनुष्य कुलकै व्यक्तिहरूसँग बिहा गर्नुपर्ने भयो। बुझ्नुभयो? यसको मतलब हुन्छ नेपालीहरूले आफ्नो चेलीले आफ्नो परिवारबाट हक र अधिकार लिने हो भने उसले विवाह नगरी बस्नुपर्छ, आफ्नै कुलमा बस्नुपर्छ। यदि विवाह गरेर जाने हो भने उसलाई स्वेच्छाले बाबुआमाले गर्दुवा भन्छन्, दाइजो भन्छन्, होइन, धनाढ्य छ भने त जे पनि दिन सक्छ। तपाईँलाई थाहा छ अस्ति अभिषेक बच्चन र ऐश्वर्या रायको डिभोर्स हुने अवस्थामा गइसकेको छ। किन थाहा छ? मैले त न्युज हेर्छु नि त। किन? अमिताभ बच्चनले आफ्नो छोरीलाई छोरालाई बराबरको सम्पत्ति दियो। यो कुरा ऐश्वर्या रायलाई मन परेन। ऊ पहिल्यैदेखि कुरो मिल्दैन थियो। ठुलो त्यो बङ्गला दियो उसले अमिताभ बच्चनले, उसको फेरि श्रीमान छ। अनि यो कुरा चाहिँ उसलाई मन नपरेर, संसारमा सबैभन्दा विश्व सुन्दरी भएकोलाई पनि कुरो मन नपरेर, यही सम्पत्तिको कुरामा नपरेर उसले आफ्नो छोडेर आफ्नो माइती गएकी छ। डिभोर्सै भइसकेको छैन। कारण के हो? कारण यही सम्पत्तिको कुरा हो। सम्पत्ति के हो त भन्दा रुल्स अनुसार जानुपर्ने थियो। छोरीलाई दाइजो दिनु मिल्छ, कसैले दिन मिल्छ, तर ऊ बिहा गरेको छैन भने बराबरी दिन मिल्यो। तर बिहा भएर पनि जाने, उताबाट पनि कुम्ल्याउने, माइतीबाट पनि कुम्ल्याउने, दाजुभाइ सानो दिदीबहिनी ठुलो भयो भने पनि त मिलेन नि त। हो, यो बाइबलको विधानभन्दा बाहिर जाने बित्तिकै डिभोर्स सुरु भइहाल्छ। अनि यो नियम चाहिँ कहाँबाट आएको हो? परमेश्वरको व्यवस्थाबाट आएको हो। अनि यो नियम बन्नलाई कसले हिम्मत गर्यो? 5जना दिदीबहिनीले हिम्मत गरे। सबैभन्दा पहिलो हिम्मत के थियो? एकता कायम गर्नु। दोस्रो के थियो? हिम्मत गर्नु, बोल्नलाई, आफ्नो अधिकार प्राप्त गर्नलाई यिनीहरू हिम्मत गरे। तेस्रो, यिनीहरू क्यारेक्टरवान थिए, यिनीहरू चरित्रवान थिए, यिनीहरूलाई कसैले दोष लगाउन सकेन, यिनीहरू उभिएर बोल्न सक्ने यिनीहरूमा हिम्मत थियो। चौथो, यिनीहरूले इतिहास कायम गरे, इतिहास लेखे।